नमस्कार अनि स्वागत छ साथीहरु नयाँ भिडियोमा। र साथीहरु आज चाहिँ चैत्र 15 गतेको दिन राजावादीहरूले राज संस्था फर्काउने भन्दै ठूलो आन्दोलनको आयोजना गरेको छ साथीहरु। र आज सिंहदरबार नारायणहिटी राजदरबार वरपर ठूलो ठूलो राजाको जुलुस आउनेछ साथीहरु। आज राजा फर्काउने दिन तपाईले सामाजिक सञ्जालमा देखिराख्नु भएको छ। दुर्गा प्रसाईले सरकारलाई च्यालेन्ज दिएका छन् कि अब गणतन्त्र बचाएर देखाऊ भनेर च्यालेन्ज दिएका छन् साथीहरु। र आज 20 लाख भन्दा बढी मान्छे उतार्ने राजाको पक्षमा र राज संस्था फर्काउने, नेताहरूलाई खेद्ने भनेर भनिराखेका छन् दुर्गा प्रसाईले। र साथीहरु आज हेर्न पाइनेछ चैत्र 15 गते राज संस्था फर्काउने भनेर ठूलो आन्दोलन जुलुस निक्लिनेवाला छ। र त्यहाँ आज कस्ता कस्ता किसिमको घटनाहरू घट्नेछन् साथीहरु त्यहाँनिर हेर्न पाइनेछ। र सरकारको पक्षबाट पनि सुरक्षा घेरा बलियो बनाउने भन्ने कुराहरू आइरहेको छ साथीहरु। खैर त्यो केही छैन, के हुनेछ भन्ने कुरा त भरेसम्म तपाईले थाहा पाइहाल्नुहुनेछ। र अहिले चाहिँ भने धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले राजा आऊ बेसरी पाइप तानेर जाऊ, नेता आऊ रास रास ढुङ्गा बोकेर जाऊ, काम चाहिँ गर्नु छ छैन बात करते है भनेर उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ साथीहरु। र अहिले पछिल्लो समयमा राजा फर्किने कुराले धेरै चर्चा परिचर्चा पाइरहेको छ र दुर्गा प्रसाई जस्ता व्यक्तिहरूले च्यालेन्ज दिएका छन् सरकारलाई कि गणतन्त्र बचाएर देखाऊ भनेर चाहिँ च्यालेन्ज दिएका छन् साथीहरु। र अब देशमा के भइरहेको छ यो बडो अचम्म भइरहेको छ साथीहरु। जहिले पनि आन्दोलन, जहिले पनि द्वन्द्व, जहिले पनि झडप, यो यस्ता किसिमका घटनाहरू भइरहेको छ नेपालमा साथीहरु। हेर्ने हो भने राजनीतिक अस्थिरता धेरै छ यहाँनिर र यस्ता ठुल्ठुला आयोजनाहरू भइरहेका छन्। कहिले गणतन्त्रको पक्षमा, कहिले लोकतन्त्रको पक्षमा, कहिले राजतन्त्रको पक्षमा, कहिले के का पक्षमा, कहिले ऊ तन्त्र ए तन्त्र गर्दा गर्दै नेपाल चाहिँ यता न उता भइसकेको अवस्था भन्ने देखिन्छ साथीहरू। त्यसो हुनाले गर्दा पनि यस्ता किसिमको चाहिँ घटनाहरू भइरहेको छ। र अहिले मेयर हर्क साम्पाङले यो पोस्ट लेख्नु भएको छ र राजा आउनुपर्छ भन्ने पक्षमा छन् कि जनता अथवा गणतन्त्रकै पक्षमा छन्, हेरौँ साथीहरू कस्ता किसिमको कमेन्ट आइरहेको छ। र भिडियो एकदमै सरोकारको र जल्दो बल्दो विषय भएकोले सुरुदेखि अन्तिमसम्म हेर्नुहोला र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला भन्ने आग्रह गर्दछु। र अन्तिममा भिडियो हेरिसके पछाडि तपाईँको आफ्नो विचार कमेन्ट सेक्सनमा लेख्नुहोला भन्ने मेरो आग्रह र अनुरोध रहेको छ। र यहाँ म हेर्दैछु कमेन्ट, कला राई लेख्नुहुन्छ, आन्दोलनमा उत्रेर मात्र हुँदैन, देश समृद्ध श्रमबाट मात्र देश बन्छ र हुनेछ मेयरज्यू भन्नुभएको छ। समीर तामाङ डिस्ट्रिक्ट चेन्ज लेख्नुहुन्छ, अहिले काम नभएर गाँड फोराफोर गर्दै तमासा देखाउँदैछ, सोझा साझा जनता भिडाएर भनेर लेख्नु भएको छ। केभिन चामलिङ लेख्नुहुन्छ, अल्छी र भ्रष्टहरूको अनेक भ्रामिक योजना जसरी नै जनतालाई नौटङ्की गरेर देखाउनु नै छ, को के आउँछ के आउला बाल, हामीलाई चाहिँ हर्क साम्पाङ रेभुलेसनको पारामा देश विकास र समृद्धि आऊ, जय देश जय धरान भनेर केभिन चामलिङले लेख्नु भएको छ। यस्तै गरेर नवीन बोहरा अन्दाज लेख्नुहुन्छ, राजा आउने पक्का हो, केपी ओली छक्का हो, जनता राम्रो मान्छेको खोजीमा पुरै देश केपी ओलीको गोजीमा भनेर लेख्नु भएको छ। र यस्तो फोटो पोस्ट गर्नुभएको छ साथीहरू। यो बडो अचम्मको फोटो चाहिँ पोस्ट गर्नुभएको छ। सबै गोजी केपी शर्मा ओलीको गोजी गोजीमा चाहिँ जनता देखिन्छ। यस्तै गरेर गन्तव्य यता फेरि छुट्टै संसार छ भनेर लेख्नु भएको छ। पृथ्वीनारायण भन्ने आइडीबाट जे गर्छ धराने गोबर गुइठे मेयरले गर्छ भन्नुभएको छ। महेश भण्डारी लेख्नुहुन्छ, यी सबै देश बिगार्ने तत्त्वहरू हुन्, बिना कामको खर्च गरेर लडाउने अनि लड्न जानेहरू महामूर्ख हुन्। यी सबै आन्दोलन गर्नेहरूले त्यता रोड पेटीमा सरसफाई गरे कति चिटिक्क देखिन्थ्यो भनेर लेख्नु भएको छ साथीहरू। सुषमा विश्वकर्मा लेख्नुहुन्छ, सही हो मेयर अङ्कल भनेर लेख्नु भएको छ। राजतन्त्र जिन्दाबाद भन्ने आइडीबाट त्यसै तिम्रा छोटे राजाले एक गाग्री पानी दिलाएन होला त हर्के दाई भनेर लेख्नु भएको छ। भरत चामलिङ लेख्नुहुन्छ, देशलाई समृद्ध बनाउनु पर्छ भने राजा गणतन्त्र प्रजातन्त्र स्वतन्त्र मुखले बोलेर भाषण गरेर आन्दोलनमा उत्रेर मात्र हुँदैन, देश समृद्ध विकल्प श्रमदानका पिताका भिजन श्रमदानबाट मात्र देश बन्छ र नेपालीको मानस समान समान हुनेछ। काम नगर्ने कहिले राजा कहिले गणतन्त्र कहिले के तन्त्र, देशलाई समृद्ध श्रमदान विकल्पमा जय हर्क साम्पाङ भनेर लेख्नु भएको छ साथीहरू। र आज चैत्र 15 गते आज चाहिँ राज संस्था फर्काउने भनेर ठुलो आन्दोलन चल्नेछ र त्यहाँनिर के हुनेछ, सायद धनजनको क्षति हुन पनि सक्छ, किनभने त्यहाँ अब चाहिँ किनभने सरकारले पनि आफ्नो बचावट गर्नुपर्ने हुन्छ, आफ्नो सुरक्षा कायम गर्नुपर्ने हुन्छ र राजावादीले त्यहाँ गरेको आन्दोलनमा पक्कै पनि सुरक्षाकर्मी र राजावादीहरूको बीचमा चाहिँ झडप हुन सक्छ। साथीहरू, कस्तो किसिमको झडप होला त त्यहाँनिर, आजको दिन कस्तो होला, बेलुका सबै कुराहरू थाहा हुनेछ। साथीहरू, दुर्गा प्रसाईले हिजो ऋषि धमलाको कार्यक्रममा बोलेका छन् कि 20 लाख भन्दा बढी चाहिँ राजावादीहरूलाई चाहिँ सडकमा उतार्ने, आन्दोलन गर्ने भन्ने कुराहरू आइरहेको छ। साथीहरू, पचासौं लाख मान्छे चाहिँ देशभरि राज संस्था फर्काउनुपर्छ भन्ने आन्दोलनमा संलग्न हुने कुरा खुलासा गरेका छन् साथीहरू। र आज हेरौँ राज संस्था फर्काउनुपर्छ भन्ने व्यक्तिहरू अथवा राजावादीहरूको कतिको चाहिँ ठुलो जनमास देखिनेछ, आज देखिनेछ। साथीहरू, सुधन परियार लेख्नुहुन्छ, हल्ला गर्ने राजतन्त्र गणतन्त्र काम गर्ने हर्केको मन्त्र भनेर लेख्नु भएको छ। यस्तै गरेर स्वास्थ्य नै मानिसको ठुलो धन हो, तसर्थ स्वास्थ्य रहनु होला भन्ने एउटा आइडीबाट कमेन्ट आएको छ। आज हामी यो धर्म, यो समुदाय र यो दलको पार्टी बनेर राजनीतिक गर्दा हाम्रो देश नेपाल अशान्तिसँगै देश बेरोजगारीतिर जाँदैछ। राजनीति गर्नु भनेको त देशभित्र रहेका विभिन्न जात, धर्म, पार्टी, भाषा, लिपि, संस्कृतिलाई समान रूपमा व्यवस्थापन गर्दै देशका रोजगारी सिर्जना गर्नुको निम्ति राजनीति गर्न सक्नुपर्छ। बल्ल देश शान्तिसँगै सबै जनताको निम्ति रोजगारको सिर्जना हुनेछ। तर यहाँ म सबै नेपाली जनताको लागि समान रूपमा नीति नियम बनाउँछु भन्दै राजनीतिमा छिरेर कतिपय एकलवादी मन्त्री साथीहरूको सोचले गर्दा आज हाम्रो देश नेपाल अशान्तिसँगै देश बेरोजगारतिर जाँदैछ। त्यसैले त्यहाँबाट मुक्त हुन एउटै मात्र विकल्प छ, त्यो हो हामी सबै एउटै नेपाल आमाको सन्तान हो भन्दै बहुराष्ट्रिय, बहुसांस्कृतिक, बहुधार्मिक र बहुभाषिक विविधतायुक्त सार्वभौम साझा फुलबारी सङ्घीयता, लोकतन्त्र र गणतन्त्र धर्मनिरपेक्ष प्रणालीलाई आफ्नो छातीमा राख्दै त्यही बुवा आमाले गर्नुभएको कृषिलाई आधुनिकीकरण गर्दै उद्योग क्षेत्रतिर जानुपर्छ, अनि मात्र शान्तिसँगै सबै नेपाली जनताको निम्ति विकास हुनेछ भनेर लेख्नुहुन्छ। राज्यको कुनै धर्म हुँदैन। राज्यको धर्म भनेको देशभित्र रहेको सबै धर्मलाई धर्मनिरपेक्ष व्यवस्थामा राख्नु नै राज्यको वास्तविक धर्म हो। यो पार्टी त्यो पार्टी विरोध गर्नुभन्दा हाम्रोले भन्दा देशको लागि विकास गर्ने पार्टीले समान गर्न सक्नुपर्छ, किनकि राजनीति गर्नु भनेको जनताको लागि राम्रो नीति नियम बनाउनुलाई राजनीति गर्ने हो। सबै मानिसको आस्थालाई समान गर्न सक्नु नै पवित्र धर्म हो भनेर लेख्नु भएको छ। निकै लामो छ उहाँको कमेन्ट, म हेरिरहेको छु। धर्म कमाउन एक आपसमा लडाइँ गरेर होइन, एक आपसमा मिल्नु नै धर्म हो, किनकि सबै मानिसले एउटै रङ्गको लुगा मन पर्दैन, आफ्नो आफ्नो इच्छा हुन्छ, त्यसैले सबैको इच्छा समान गर्नु नै मानवता हो भनेर लेख्नु भएको छ। धर्मको कुनै देश र धनी हुँदैन, जहाँ पवित्र आत्मा छ त्यहाँ हुन्छ। त्यसैले यो धर्म त्यो धर्म भनेर एक आपसमा झगडा गर्नुभन्दा आफ्नो आत्माले पवित्र राख्न सक्नु पर्दछ, त्यो नै मानिसको धर्म हो भनेर लेख्नुहुन्छ। धर्मले विरोध गर्नुभन्दा आफूले विश्वास गरेको धर्मशास्त्रलाई अध्ययन गर्नु नै महान धर्म हुनेछ, किनकि धर्मले कसैसँग युद्ध गर भन्दैन, सबैसँग मिलेर बस्नु नै धर्म हो भन्छ भनेर एकदमै उहाँले चाहिँ एकदम धेरै कुराहरू लेख्नु भएको छ। मेरो धर्म हराउँदै गयो भनेर लडाइँ गर्नुभन्दा आफ्नो धर्ममा भएको कमी कमजोरीलाई सुधार गर्नु चाहिँ महान विचार हो। धर्मको सुरक्षा गर्नु लडाइँ गरेर होइन, शान्तिको मार्गलाई पछ्याउन सक्नुपर्छ। कसैको धर्मले हत्या हिंसा गर्नु भन्दैन, सबै धर्मलाई समान गर्नुपर्छ, समान गर्नु नै धर्म हो भनेर लेख्नु भएको छ। धेरै लामो लेख्नु भएको छ, तथापि उहाँको कमेन्ट जे होस् राम्रो छ। यतिको कमेन्ट उहाँले धेरै राम्रो लेख्नु भएको छ साथीहरू। र यहाँ अर्को राजन पौडेल लिङ्लिगेले लेख्नु भएको छ। लिङ्लिगेले हाम्रो पुस्ता जिन्दाबाद र मुर्दाबादकै लागि जन्मिएको रहेछ। एकले अर्कालाई दास भन्यो, दलाल भन्यो, पाल्तु भन्यो, दारा किट्यो, इतिहासलाई गाली गर्यो, वर्तमानलाई गाली गर्यो, छिमेकीलाई गाली गर्यो, अमेरिकादेखि बेलायतसम्म सबैलाई गाली गर्यो। हुँदा हुँदा सुनिता विलियम्सहरू अन्तरिक्ष बसेर आउँछन्, तिनीहरूको एउटा फोटो टाँस्यो अनि पालै पालो विज्ञान र धर्मलाई गाली गर्यो। आफूले न विश्वासलाई काम लाग्दो एउटा प्रविधि दिनु छ, न मेडिसिनमा एउटा आविष्कार दिनु छ, न दिनेहरूप्रति सम्मान छ, तैपनि आफै ठुलो आफै वीर भयो। सबैभन्दा उत्कृष्ट नागरिक छानेर डाक्टर पढायो, निर्यात गर्यो, इन्जिनियर पढायो, निर्यात गर्यो, सिद्धान्त र वादहरू आयात गर्यो, त्यसैमा ठुलो सानो भन्दै झगडा गर्यो, गोत्र तोक्दै पानी बारबार गर्यो बस्यो भनेर लेख्नु भएको छ। उहाँको पनि एकदमै लामो कमेन्ट आएको छ र उहाँले एकदम राम्रो कमेन्ट गर्नुभएको छ। साथीहरू, हाम्रो एउटा प्रवृत्ति चाहिँ के छ भने हामी सिन्का भाँच्दैनौँ र गफ चाहिँ ठुल्ठुला गर्छौँ, देश परिवर्तनका कुराहरू गर्छौँ, संसार बदल्ने कुराहरू गर्छौँ, तर काम चाहिँ माखो मार्दैनौँ। न हामी एउटा आविष्कार गर्छौँ, न हामी एउटा कुनै पनि सिर्जना गर्छौँ, हामी केही पनि गर्दैनौँ। हामी के गर्छौँ, गफ लाउँछौँ भनेर उहाँले लेख्नु भएको छ। वास्तवमा धेरै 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 युवाहरूको पनि अथवा धेरै व्यक्तिहरूको पनि यस्तो चाहिँ परिपाटी देखिन्छ साथीहरू। त्यसो हुँदाखेरि अहिले नेपालमा हेर्नुहोस् त, राजनीतिक अस्थिरता नेपालको इतिहासमा हेर्दै जाने हो भने राजतन्त्र भइन्जेल एक किसिमको आफ्नो किसिमको शासन व्यवस्था थियो। त्यस पछाडि पछि गणतन्त्र लोकतन्त्र आयो, त्यस पछाडि छुट्टै किसिमको शासन व्यवस्था लागू भयो नेपालमा। तथापि मान्छे शान्ति छैन, सुख छैन, समृद्ध छैन, मान्छेहरू असन्तुष्ट छन्। आफै मात्रै सत्तामा पुग्ने, आफै मात्रै पद धारण गर्न खोज्ने र आफै मात्रै हैकम जमाउने, शासन चलाउने प्रवृत्ति बढिरहेको छ साथीहरू। यहाँ एकले अर्कोलाई गन्ने चलन छैन। त्यसो हुनाले गर्दा पनि देशमा अशान्ति भइरहेको छ। देशमा त ठुलो र म ठुलो भन्दै हाम्रो देशमा झगडा भइरहेको छ। गौतम बुद्ध जन्मिएको, शान्तिका अग्रदूत जन्मिएको देश चाहिँ हाम्रो चाहिँ टुकी मुनिको अँध्यारो जस्तो भएको छ साथीहरू। शान्तिको बिउ नै यहाँबाट रोपिएको थियो, शान्तिको बिउ नै यहाँबाट उम्रिएको थियो। संसारभरि शान्ति फैलाउने एउटा गौतम बुद्धलाई बुद्ध जन्मेको देशमा आजको दिनमा यस्तो भइरहेको छ। दाजुभाइ काटाकाट गरिरहेका छन्, घर परिवारमा झै झगडा भइरहेको छ, तै ठुलो मै ठुलो, मै धनी तै गरिब भन्ने यस्तो चाहिँ प्रवृत्तिले गर्दा नेपालमा अहिले साथीहरू यस्तो अवस्था आइपरेको छ। जुनसुकै क्षेत्रमा, राजनीतिक क्षेत्रमा होस्, आर्थिक क्षेत्रमा होस्, सामाजिक क्षेत्रमा होस्, हरेक क्षेत्रमा चाहिँ यो किसिमको चाहिँ यस्तो परिपाटी आइरहेको छ र यसले पक्का पनि देशलाई समृद्ध मार्गमा लाँदैन, यसले चाहिँ देशलाई भलखाडोमा पक्का हाल्छ साथीहरू। आजको दिन राजा फर्काउने भनेर यत्रो जुलुस किन आयो, यो के कारणले गर्दा भएको, यो परिस्थितिको सिर्जना कसरी भयो, यसको जिम्मेवार को हुनुपर्छ साथीहरू? तपाईँ लेख्न सक्नुहुन्छ कमेन्टमा। अहिलेका नेताहरूले गरेका कमिटमेन्टहरू किन पुरा भएनन्? कमिटमेन्ट गर्ने, सिङ्गापुर बनाउँछु देशलाई भन्ने, भाषण दिने, समृद्ध बनाउँछु देशलाई भन्ने, अनि त्यस पछाडि ठुल्ठुला गफ लाउने, तर काम नगएका कारणले गर्दाखेरि जनता वितृष्णित भएकै हुन् त। साथीहरू, तपाईँले लेख्न सक्नुहुन्छ है आफ्नो विचार। तपाईँलाई के लाग्छ, अहिलेको राजनीतिक परिपाटी ठिक छ नेपालमा अथवा ठिक छैन, के लाग्छ? तपाईँ आफ्नो विचार चाहिँ लेख्नुहोला। तिलक अधिकारी लेख्नुहुन्छ, हर्क साम्पाङ पथमा नहिँडी देश बन्दैन, अब झोला बोक्ने छोडौँ, देश बनाउन हर्कसँग हात मिलाउँ, हर्क पथ जिन्दाबाद भनेर लेख्नु भएको छ साथीहरू। सिर्जना जबेगु लेख्नुहुन्छ, सही भन्नुभएको छ मेयर साहब भन्नुभएको छ। नवराज ढुङ्गाना लेख्नुहुन्छ, अचम्म त यो छ कि एमालेसँग गठबन्धन गरेर चुनाव जितेको राजेन्द्र लिङ्गदेन, सूर्य चिन्ह लिएर उम्मेद्वार उठेको कमल थापा, तत्कालीन माओवादी हुँदै एमाले केन्द्रीय सदस्यसम्म नपत्याएपछि राजावादी बनेको एउटा मेडिकल माफियाले ल्याउने व्यवस्था चाहिँ कस्तो होला कल्पना गरौँ। बुढाहरूले खत्तम पारे, युवा आउनुपर्छ भन्नेहरू 87 वर्षको पूर्व पञ्चमण्डलले नेतृत्व गरेको छ भनेर नवराज ढुङ्गानाले लेख्नु भएको छ। विभिन्न विचारहरू चाहिँ यहाँनिर आइरहेको छ र साथीहरूलाई अलि अचम्म पनि लागिरहेको होला। यो कमेन्ट मैले यहाँनिर तपाईँहरू समक्ष पढिरहेको छु र अचम्म पनि लागिरहेको होला, के गरे होला भन्ने पनि लागिरहेको होला। तर यहाँ जति व्यक्तिहरूले कमेन्ट गर्नुभएको छ यो विचार त्यत्तिकै आएको होइन साथीहरू, किनभने उहाँहरूले मेहनत गरेर आफ्नो विचार पोखिराख्नु भएको छ र त्यो विचार मैले तपाईँहरूलाई सम्प्रेषण गरिरहेको छु। र भनेपछि तपाईँको पनि विचार के छ, मान्छेसँग हरेक कुनै पनि विषयमा कुनै पनि चिजमा आफ्नो किसिमको धारणा हुन्छ, बुझाइ हुन्छ, विचार हुन्छ। त्यो विचारलाई सम्प्रेषण गर्नु आवश्यक छ। उहाँहरूले यो विचार किन लेख्नु भएको त भन्दाखेरि अरूले हेरुन्, अरूले केही न केही मसँग सिकुन् अथवा मैले बुझेको यो कुरा छ भनेर उहाँहरूले सम्प्रेषण गर्नुभएको कुरालाई मैले प्राथमिकता दिनु राम्रै कुरा हो जस्तो मलाई चाहिँ लाग्छ। किनभने उहाँले तपाईँले पनि कुनै पनि काम गर्दै हुनुहुन्छ भने यो कामको केही न केही अर्थ उद्देश्य नभइकन कुनै पनि काम गर्नुहुन्न। त्यसो हुनाले यहाँ कमेन्ट गर्ने साथीहरूलाई सम्मान छ, किनभने उहाँहरूले पनि यो कमेन्टले केही न केही अर्थ राख्छ भनेर नै लेख्नु भएको हो साथीहरू। र सिबी राउत लेख्नुहुन्छ, कुरो चाहिँ हो सर, तर देश दिनदिनै भल्खाडोमा गइसक्यो, हामी पाइप र ढुङ्गा तानेर बसेर पनि भएन, पहिला व्यवस्था सुधार्नु पर्यो अनि न पाइप र ढुङ्गा, नत्र भोलि पाइप तान्नेहरूकै खुट्टा तान्न सक्नेछन्। जय देश जय भक्त, हामी नेपाली जय श्रमदान भनेर लेख्नु भएको छ साथीहरू। चन्द्र पाइजा पुन मगर लेख्नुहुन्छ, राजाको समर्थन गर्ने मूलवासीहरूले यो बुझ्नु पर्यो कि मूलवासीहरूको राज्य षड्यन्त्र गरेर खोसेर मूलवासीहरूको राजाहरूको हत्या गरेर मूलवासीहरूलाई रैती दास अनपढ गरिब मासिने जातिमा विभाजन गरेर 250देखि 300 वर्षसम्म मूलवासीहरूलाई शोषण गरेर दमन गरे, बोल्न दिएनन्, स्वतन्त्र रूपमा बाँच्न दिएनन्। अनि मूलवासीहरूले राजाको समर्थन गर्ने कि नगर्ने? ज्ञानेन्द्र शाहको सम्पूर्ण सम्पत्ति जफत गरेर देश निकाला गर्न पर्छ वा आजीवन जेल कोच्न पर्छ। अब देश मूलवासीहरूले हाँक्न पर्छ। मूलवासी जिन्दाबाद, लोकतन्त्र जिन्दाबाद, भ्रष्ट नेताहरू मुर्दाबाद, राजतन्त्र मुर्दाबाद भनेर चन्द्र पाइजा पुन मगरले लेख्नु भएको छ कि ज्ञानेन्द्र शाहलाई देश निकाला गर्नुपर्छ अथवा चाहिँ आजीवन जेलमा कोच्नुपर्छ भन्ने उहाँको धारणा रहेको छ साथीहरू। यस्तै गरेर सीता मगर लेख्नुहुन्छ, आऊ सबै आऊ, तर कुल्ली भन्दा धेरै काम गर्ने भए आऊ, नत्र नकराऊ, चुपचापले बस, कुरो बुझ्यौ नि भनेर लेख्नु भएको छ। स्टार थिङ्गर किराँती लेख्नुहुन्छ, स्टार टाइगर किराँती लेख्नुहुन्छ, सही कुरा आफै काम गर्नु छैन अनि अरूको आशामा देश बनिन्छ भन्ने सोच गर्छन्। नेपाली जनता आफै सुध्रिनु छैन अनि नेतालाई गाली गरो बसो भनेर लेख्नु भएको छ साथीहरू। धेरै किसिमको चाहिँ कुराहरू आइरहेको छ यहाँनिर। छविहाङ चामलिङ राई लेख्नुहुन्छ, यसो मासु भात खाने मेलो गर्दैछ हो मेयर साहेब भनेर लेख्नु भएको छ। कृष्ण धिताल लेख्नुहुन्छ, सही हो, आन्दोलन गर्ने जत्था श्रमदानमा लाग्ने भए देश नै कायापलट हुने थियो भनेर लेख्नु भएको छ। ज्ञानु चामलिङ राई लेख्नुहुन्छ, यस्ता दुई अल्छी नेता बनाउँदाहरूले जनतालाई पनि अल्छी बनाइसके भन्नै पर्दा भनेर लेख्नु भएको छ। यो अहिलेको पछिल्लो समयमा सरकारको कदमहरू, सरकारको निर्णयप्रति चाहिँ जनता एक किसिमको आकर्षित भइ नै रहेका छन्। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक कुलमान घिसिङलाई चाहिँ बर्खास्त गर्ने निर्णयप्रति पनि जनता आक्रोशित भएका थिए र नेपालका विभिन्न ठाउँहरूमा चाहिँ यो विषयमा विरोध आन्दोलन पनि गरेका थिए साथीहरू। र यो सरकारको पछिल्लो समयको निर्णयहरूप्रति चाहिँ जनता आक्रोशित छन्। त्यही भएर पनि अहिले अब जुन यो राजा आउने कुराहरू पनि चर्चा परिचर्चा आइरहेको छ र जुन पछिल्लो समयमा गरेका निर्णयहरूको कारणले गर्दा पनि अझ यो राजावादीको आन्दोलन चाहिँ सशक्त रूपमा अगाडि बढ्छ कि त्यसलाई पनि प्लस पोइन्ट गर्छ कि भन्ने कुराहरू छ। त्यसो हुनाले गर्दाखेरि अलिकति नेपालको शीर्ष नेतृत्वमा भएका व्यक्तिहरूले यो कुराहरू बुझ्न जरुरी छ र शीर्ष व्यक्तिहरूले बोलेको कुराहरू पनि कन्ट्रोभर्सियल छ होइन। यो हिसाबले गर्दाखेरि बडो अचम्म लागिरहेको छ। अध्ययन अनुसन्धान नभएर हो कि अथवा जे बोल्दा पनि हुन्छ भन्ने हिसाबले हो कि अस्ति मात्रै प्रधानमन्त्रीको अभिव्यक्ति जुन केरा खेती गर्नुपर्छ, केरा पालन गर्नुपर्छ, मरिचको रुख हुन्छ भन्ने यस्ता कुराहरू पनि भाइरल भइरहेको थियो साथीहरू। र यस्ता नेताहरूले बोलेका धेरै कुराहरू, यस्ता कुराहरू चाहिँ अहिले कन्ट्रोभर्सियल बनिरहेको छ र एउटा चाहिँ यो चाहिँ व्यङ्ग्य गर्ने एउटा अवस्था भइरहेको छ। र अर्को हेर्दैछु म साथीहरू, ऋतु तामाङ लेख्नुहुन्छ, तै रानी मैरानी कसले भर्छ कुवाको पानी, राजा पनि नेता पनि सिंहदरबारमा बसेको भतुवाहरूलाई खेदाउनु पर्छ अब, जय श्रमदान भनेर लेख्नु भएको छ साथीहरू। नरेश कार्की लेख्नुहुन्छ, राजा आऊ हर्के पादरी पास्टरको अस्तित्व मेटाऊ भनेर लेखेका छन् एकजनाले। लिम्बू विजय लेख्नुहुन्छ, यो सबै लुटेरा हो, आजको आन्दोलनमा हुने आन्दोलनकारीहरू भनेर लेख्नु भएको छ। राजा हुने सपना साकार नहुने भयो, राजा आउने पक्का पक्की भयो, त्यसैले तिम्रो दिमाग खुस्किएर फेरि बरबराउन थाल्यो भनेर दिपेश भन्ने आइडीबाट कमेन्ट आएको छ साथीहरू। तपाईँले हेर्न सक्नुहुन्छ यहाँनिर। यहाँ हेर्नु, हर्के भाइ तेरो औकातले भेट्दैन राजाको नाम लिनलाई भनेर देवभूमि नवलपुर भन्ने आइडीबाट कमेन्ट आएको छ साथीहरू। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ यहाँनिर, मैले हेरिरहेको छु साथीहरू। यस्तै गरेर प्रेम अधिकारी लेख्नुहुन्छ, काङ्ग्रेस एमाले कान्तिपुर सबैभन्दा ठुला दलाल र भ्रष्टाचारी हुन्, यिनीहरू रहेसम्म यो देशलाई बनाउन दिइँदैन, हाम्रो आशा र भरोसा बालेन गोपी र राष्ट्रिय स्वतन्त्र पार्टी जयघन्टी भनेर लेख्नु भएको छ। यस्तै गरेर हर्क आऊ फेसबुकमा एकै दिनमा 100 भन्दा बढी स्ट्याटस लेखेर जाऊ भनेर विकेश शर्माले लेख्नु भएको छ। दिनेश विश्वकर्मा लेख्नुहुन्छ, हो हो आज भेला हुने सबैलाई धरानतिर लैजानु मेयर साहब, ढुङ्गा अनि पाइप तान्न नि आउँथे, मलेसियामा छु टाढा भए भनेर दिनेश विश्वकर्माले लेख्नु भएको छ।
जे होस्, मेयर साहबको स्ट्याटस पढेर माइन्ड चाहिँ फ्रेस हुन्छ है भनेर भक्त कृष्णले लेख्नु भएको छ। तिलक राज छेत्री लेख्नुहुन्छ, अछामबाट धरान आउनलाई कति समय लाग्ला सर, अनि कति किलोमिटर छ, यताका पन त्यतै पठाउनु पर्ने छ, हजुरका साथ नापा सिकेर फर्किन्छन् कि भनेर लेख्नु भएको छ। विभिन्न किसिमको कमेन्टहरू छ, म हेरिरहेको छु। रोशन राई लेख्नुहुन्छ, आफ्नो जुत्ता लगाउन नसक्नेले के पाइप तान्ला र आफ्नो पेट बोक्न सकिरहेको छैन के ढुङ्गा बोक्ला र भनेर रोशन राईले लेख्नु भएको छ साथीहरू। र विभिन्न किसिमको कमेन्टहरू आइरहेको छ, यहाँनिर मिश्रित किसिमको कमेन्ट आइरहेको छ साथीहरू। र ठ्याक्कै यहाँनिर चाहिँ राजा आऊ पनि छैन, चाहिँ यहाँ चाहिँ गणतन्त्र रहु पनि छैन। जे होस्, साथीहरूले आफ्नो किसिमको विचार लेख्नु भएको छ। आजको मैले चाहिँ भिडियोमा तपाईँहरूको विचारलाई कति समेट्न सकेँ, मैले त्यति समेटेँ र बाँकी अन्य पोस्टमा अन्य पोस्ट सम्बन्धी भिडियो बन्नेछ। र राजा आऊ बेसरी पाइप तानेर जाऊ, नेता आऊ रास रास ढुङ्गा बोकेर जाऊ, कर्म चाहिँ गर्नु छैन बात करते हे भनेर लेख्नु भएको छ मेरो हर्क साम्पाङले। र साथीहरू, यो विचारप्रति तपाईँको धारणा के छ, तपाईँले आफ्नो धारणा लेख्न सक्नुहुन्छ। र चाहिँ तपाईँ भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ, नेपालबाट वा विदेशबाट हेर्दै हुनुहुन्छ, नेपाल वा विदेश जहाँसुकैबाट हेर्दै हुनुहुन्छ, अहिलेको नेपालको गतिविधि, अहिलेको राजनीतिक परिवेश र अहिलेको अवस्था कस्तो लागिरहेको छ, यो विषयमा तपाईँको आफ्नो धारणा लेख्नु होला कमेन्ट सेक्सनमा। र चाहिँ लोकेसन खुलाएर लेख्नु होला, तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ लोकेसन खुलाएर लेख्नु होला। र चाहिँ च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेल आइकनलाई टच गरी अल नोटिफिकेसन अन गर्नुहोला भन्ने आग्रह अनुरोध सहित आजको भिडियोबाट भने बिदा चाहन्छु। अर्को भिडियोमा उपस्थित हुनेछु। सबैको जय होस्, शुभ होस्, नमस्कार।